एउटा परिवारमा, अति राम्रो परिवारमा बाबा आमा हुनुहुन्थ्यो। उहाँको छोरा एउटा मात्रै छोरा, छोरी थिएन। छोरी नभइसकिसके पछाडि ओहो छोरो कति राम्रो, कति ज्ञानी छोरो भनेर छोरोलाई माया गर्ने साह्रै असाध्यै। तर छोरो धनको कारण के गरेको रहेछ त, बिग्रिएको रहेछ क्या। धनले बिग्रिएको छोरो अन्तिममा गएर के गरेछ त भन्दा विवाह गर्ने भनेको कुन राम्री छ सुन्दरी छ भनेर हेर्छ फेरि है। मैले अस्ति भने हो होइन, छोरी मान्छे हेर्दा छोरा मान्छे हेर्दा आँखा पट्टी बाँधेर हेर्न जाने। आँखा पट्टी बाँधेर हेरेपछि के हेरिन्छ? विचार हेरिन्छ, ज्ञान हेरिन्छ है। जाँदा बित्तिकै यताको आँखो सानो छ कि उताको आँखो सानो छ, अगाडिको दाँत दुईटा दाँत रहन्छन् भने लौ त नि केटी त खतम रहेछ, हे भगवान् भनेर फर्क्यो है। बिहा त दाँतैलाई गरेर रहेछ नि त है। हो, चाहिन्छ नचाहिने पनि होइन, अलिअलि सुहाउँदो रूप त हुनु पनि पर्यो, होइन भने फेरि बाहिरतिर बजारतिर हिँड्दा झलमल भित्र घरभित्र बसेपछि अलमल औँसी आए जस्तो भयो भने के काम लाग्यो है। बाहिर जाँदा अर्का बुढीहरू झलमल देखिन्छन्, अब घरतिर आउँदा हे भगवान् फेरि कालो अनुहार देख्नु पऱ्यो भने जस्तो, अँध्यारो अनुहार जस्तो देख्नु पऱ्यो भने है। त्यसो चाहिँ नहोस्, आफूलाई मन पनि पर्नु पऱ्यो त्यो साधारण, तर रूपमा मोहित नहुनु। राम्री श्रीमती शत्रु भनेको छ कि राम्री रूपमा अति राम्री तर चरित्रहीन छ भने त्यो श्रीमती शत्रु हो कि होइन? नराम्री नराम्री ठिकै ठिकै छ के रे, ऊभन्दा आफू राम्रो छ भने मेरो बुढो साह्रै राम्रो भन्छ घरै बस्छ होइन। धेरै राम्री जातिभित्ती झलमल बलेकी छ भने अब आज बजार एक्लै गएछ, हे भगवान् कसरी लैदिने हो कि भन्ने पिर, घर फर्किने बेला आइने भने के हेर्ने, आइने भरे बुढी आइने भन्ने रुँदै हिँड्न नि भएको छैन है, हो कि होइन? हो, त्यही भएर रूपमा धेरै मोहित नहुनु अरे क्या है। अति राम्रो परिवार, मिलेको परिवार, छोरो चाहिँ के थियो, जागिर थियो। रूप मात्रै हेरेर संस्कार नहेरेर श्रीमती विवाह गरेछ। अनि त्यति राम्री सुन्दरी भनेर श्रीमती विवाह गरेको घरमा बिस्तारै बिस्तारै के हुँदै गएछ त भन्दा धनीहरूको फेरि गरिबहरूमा संस्कार हुन्छ, धनीहरूमा अहमता र घमण्ड बढी हुन्छ है। अरूलाई दास बनाउने प्रवृत्ति हुन्छ धनीहरूमा, आफूभित्रको संस्कार भन्ने भाव हुँदैन। जय बोलो साम्ब सदाशिव भगवानको। सबैमा हुँदैन पनि भनेको होइन है, फेरि अलिकति अहमता त भइहाल्छ जमा। कक्षामा फर्स्ट आउने विद्यार्थीमा के हुन्छ, घमण्ड हुन्छ, ज्ञानको पनि घमण्ड हुन्छ। अलिकति धेरै जानेको छ भने, अहिले हाम्रो छैन, धेरै कथा गरेँ ओहो म यति ठुलो वाचक भनेर फेरि उसको भुइँमा खुट्टो छैन। त्यसो होइन नि, म साधारण बनेर हिँड्दै के हुन्छ? हुन्न, सबै साधारण त छन्। विश्व ब्रह्माण्ड संसार गए, संसार ठुल्ठुला गुरुहरू पनि के गर्नुहुन्छ त भन्दा पैदल साधारण ओहो बाटोको बटुवा जस्तै हिँड्नुहुन्छ। झलमल देखाएर लाउनु नलाउनु कपडा लगाएर, यति धेरै महँगा कपडा लगाएर, यति झलमल सुनका यति भिरेर त्यसले के गर्छ त भन्दा अलिकति कानमा धेरै भिरे कान तुइएर जाला, यो टुक्रा पर्ला, नाकमा धेरै भिरे नाक टुक्रा पर्ला। अब होला चाहिँ के त नि, हुने त केही होइन। अनि के रहेछ त भन्दा मेरी आमाले जसो गरिन् तँलाई त्यसै गर्नुपर्छ भनेर छोरोलाई के गरे कि त भन्दा छोरो पनि बाबुआमाको के त रहेछ भन्दा आमासित डराउने। बिस्तारै बिस्तारै गर्न बाबा रहेनछन्, छोरोको विवाह गरिदिन आमाले बुहारी ल्याइन् है। त्यही भएर नि समाजमा अहिले भन्छ नि बाबुआमा नभएकी आमा फलानु यावा भनेर त्यत्तिकै है। त्यो पापीहरूले बैगुनीले के गर्छन् त भन्दा श्रीमान घरमा छैन भने त्यतिकै त्यो नारीलाई बडा चरित्रहीन भनिदिन्छ। जसले दुःख पाएको हुन्छ, जो पीडामा हुन्छ त्यसलाई मलम लगाइदिएला भन्दा नुनचुक लगाउँछ। यस्तो पापी समाज पो छ त हाम्रो। त्यसो नगर्नु कहिले पनि। अब उसको चाहना के हो, उसको भावना के हो, उसलाई के आवश्यक छ भनेर आफू उसको उत्तरदायी बन्नुपर्दछ। उसको कोही पनि सहारा छैन भने म सहारा बन्नुपर्छ, उसको नातापाता कोही छैन भने म पनि बन्नुपर्छ भन्ने बुझ्नुपर्छ पर्दैन। हिजो भने हो होइन कथामा भने हो, कोही पनि नभइसकेपछि को हुन्छन्? भगवान हुन्छन्। भगवान के बनेर आउनुहुन्छ? कहिले बाटो हिँड्ने बटुवा बनेर आउनुहुन्छ, कहिले के गर्नुहुन्छ पुत्र बनेर आउनुहुन्छ, कहिले कुकुर बनेर आउँछन्। अरे जो पनि बनेर आउँछ, कसैलाई पनि लात्तीले नहान्नु है, तुच्छ वचन नबोल्नु है। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियम हि वक्तव्यम वचनेका दरिद्रता भन्छ। मिठो बोली बोलियो भने सबै जन्तुहरू खुसी हुन्छन् आहा भन्छन् है।
गाईलाई गोरुलाई पनि काले भनेर कालु यता भन्नुमा गोरु पनि फरक पर्छ नि, खुसी हुँदो रहेछ गोरुले जोत्ने बेला पनि, होइन? त्यसै गरेर पशु जन्तु सबैलाई मिठो वचन बोलेर बोलाइयो भने सबै जन्तुहरू खुसी हुन्छन्। त्यसकारणले मिठो नबोल्नु, अप्रिय अर्थात् दरिद्र तुच्छ वचन कसैप्रति नबोल्नु है। सासूमा के रहेछ त भन्दा आफूले सहेर बसेको यतिका धन छ। अब धनीले के हुन्छ भन्दा गरिब भए नि केटी हुन्छ तर संस्कारी हुन पर्यो भन्छन् है। ए धनी लिएर आएपछि आफूसित जैरी खोज्ने हुन्छ भने छोरो मान्छे अर्थात् त्यो हुने खाने खानाले आफूभन्दा अलि पढाइमा अलि कम होस्, अलि इज्जतमा थोरै कम होस्, किनकि आफूले दबाइरहन पाइयोस् है। जीवनमा दबाउनु पनि पाप हो र दब्नु पनि पाप हो। आज कति मिठो कुरा भने मैले, देख्नुभयो? धोका दिनु पाप हो भने धोका खानु त्योभन्दा ठुलो पाप हो। किन खाने? ए 9 वर्षसम्म लभ गरेको केटोले अहिले मलाई छोडेर अर्की केटी ल्याएछ, धुरु धुरु रोइछ, बिस खाइछ, मरिछ, त्यो त झन् पापी भइहाल्यो नि। अब त्यसले धोका दियो भनेर के को पिर हो कि होइन? जन्म दिने बाबुआमा त मरेर जान्छन्, साथमा हुन्नन् होइन? जहाँ अब एकैछिनमा बाटोमा आएको मान्छे ठिकै छ त नि। तपाईँ काठमाडौँ जानु थियो, त्यो नारायणघाट झर्नु थियो, झऱ्यो त, तपाईँको अझै बाटो धेरै छ नि, बाटोमा अर्को आउँछ खाली सिटमा चिटिक्क बसिदिन्छ, है अलि उता सर्नुहोस् त कहाँसम्म हजुर भन्दै आउँछ, आउँदैन? चिन्ता गर्ने होइन, जिन्दगी चल्दै जान्छ है। यहाँ त त्यही हो, एउटाले धोका दियो भनेको छ, अर्को झुन्डेर मरेको छ, अर्कोले विष खाएर मरेको छ, त्यसो गर्नुहुन्न। त्यो धोका दिनुभन्दा धोका खानु चाहिँ गल्ती हो, खानु होइन। दिनेले दियो भनेर नखाइदिनुहोस् न, उसले गाली गर्यो तपाईँले गाली नखाइदिनुहोस् न, गाली गरेर गलल्ल हाँसिदिनुहोस् न, हाँसेर बैगुनीलाई गुणले मार्नुपर्छ, त्यो हो बल्ल, हो कि होइन? बैगुनीलाई गुणले मार्यो भने बल्ल ठिक हुन्छ। के गरेका थिए ध्रुवले? ए सौतेनी आमाले आज गलत त्यार पल्ट्याई मलाई। भागवत 1000 ठाउँ सुन्ने होला, 10 ठाउँ त पक्कै सुन्ने हो, तर त्यहाँभित्रको कथा थाहा छैन। रल्ल परेर ए भगवान् आनन्द परेर सुनिराखेको छ, तसर्थ त्यसभित्र के छ थाहा छैन है। जानौ न केही कुरा। भारतमा कथा गर्न थालियो भने के हुन्छ भन्दा अलिकति कतैबाट श्लोक बिगारियो भने, कतैबाट कथाको त्यो गन्तव्य दृष्टि बिगारियो भने गुरु यसो होइन र भन्छ भक्तले आएर सुन्न लागेकोले। यहाँ चाहिँ रल्ल परेर हेर्छन् बरा, अब अहिले ढोकाबाट बाहिर गएपछि बिर्सियो, फेरि अर्को ठाउँमा ए गुरुले कति राम्रो कथा भन्दा रहेछन् गाउँले बारेमा भन्यो, पल्तिर गएर फेरि बिर्सियो, फेरि अर्कोतिर गएर त्यही कथा भन्दा पनि अँ अँ गरेको छ फेरि है। त्यो भएको हुनाले आफूलाई कण्ठ भएको कथा सहिलो हुन्छ, जान्नु पनि पर्छ, त्यो त बुझ्नु पर्यो नि। बैगुनीलाई गुणले मार्नुपर्छ है, उसले नराम्रो गर्यो भने राम्रो गरेर प्रतिफल देखाउनु पर्दछ। अब घृणा गर्छ, तपाईँलाई गाली गरेको छन्, हजुर भनेर मुसुक्क हाँसिदिनु त सकिएन है, त्यसो गर्नुपर्छ। त्यति राम्रो परिवारमा छोरोले विवाह गरेको, अब बुहारीलाई के गर्न थालिन् त भन्दा सासूले बिस्तारै बिस्तारै दबाउन थालिन्। भर्खरकी छोरी बिहे गरेको केटी बिहे गरेर लिएर आएको, लौ पढ्न जान्छु भन्दा हुन्छ जाऊ। पढ्न गइसके पछाडि कालान्तरमा छोरोले जागिर खाएको, बुहारीलाई यहीँ बसाउने, यसो गर्ने उसो गर्ने, अति नै घृणा गरिसके पछाडि त अत्याचार नसहनु अरे, अति सहनु अत्याचार नसहनु। त्यो भइसकिसके पछाडि साह्रै पीडामा परिछन् बुहारी। अनि कतिसम्म सहनु, ए भगवान् आज यो भनिछ भोलि यो भनिछन्, तेरो माइतबाट यति लिएर आइस उति लिएर आइस भन्या भनेछन् फेरि है। त्यही हुँदो रहेछ कि आमाहरूको जात त्यस्तो नगर्नु है। आमाहरू कहिले पनि बुहारीले यो ल्याइस ऊ ल्याइस कहिल्यै नभन्नु, त्यो दुःख नगर्नु, त्यो कहिल्यै नभन्नु बुहारीलाई, यसो ल्याइस उसो ल्याइस नभन्नु। पहिले डिमान्ड गर्नु तपाईँलाई त्यस्तो लाग्छ भने, यसो दिने भए तेरी छोरीले लान्छु नत्र लान्न भन्नु, अनि विचार मिल्दैन छुट्टिहाल्छ। ए गफ गर्ने प्रेम गर्ने बेला केही चाहिँदैन तिमी आयो हुन्छ भन्ने। अब बिहा गर्दा भोलि हो भने चाहिँ हामी यति जेठाजु यति छौँ, ज्वाइँ यति छौँ, यतिलाई यो औँठी लगाइदिए। अब निर्णय भइसके पछाडि जनै सुपारी पछाडि बल्ल बार्गेनिङ गर्दो रहेछन् बिहामा। देखेको मैले अलि अस्ति। पहिले चाहिँ केही चाहिँदैन, प्रेम गरे, हे भगवान् माया गरे केटा र केटीले। अब जनै सुपारी पनि गरे, अब फेसबुकमा फोटो कता कता हाली पो सके, थाहा भयो। अब बिहा नगरे केटीको नि बेइज्जत, केटाको पनि बेइज्जत। अब यसो यसो चाहियो भनेपछि बिचरा त्यो छोरीले माइतमा के गरोस्, माइती गरिब छन्, अब धनी केटोले मन परायो, जान्न बाबै म तेरो घर जान्न जान्न भन्छ केटीले। होइन केही चाहिँदैन तिमी आऊ पुग्छ मलाई, तिमी आए पुग्छ भन्यो। अब गएर जब जनै सुपारी अर्थात् त्यो मगन गरिसके पछाडि अनि बल्ल हामी बाउहरू यति भाइ छन्, यति भाइलाई सिक्री बनाइदिनु, यति भाइलाई औँठी बनाइदिनु, यसो गर्नु उसो गर्नु भनिसकेपछि बाआमा धुरु धुरु रुने। अनि त्यो छोरी माइतबाट घर जाने बेलामा बिचरा माइती बा आमालाई रुवाउँदै रुवाउँदै गएकी हुन्छ, कति ऋण काट्छन्, कति ब्याज किस्ता तिरिरहने हो परा। तै पनि लाएर गयो भने पनि औँठी लाएर एक तोलाको भन्ने यस्तो जाबो यसो बगाउँदा भान्चिनी के लिएर आएको भनेर थाल्यो। सुखी भएर खुसी कोही छ? कोही छैन। फलानुले दाइजो दियो यति राम्रो छ भनेर आजसम्म यो ब्रह्माण्डमा कोही सुनिया छ? छ कहिले? फलानुले दाइजो ल्याएर रख रख सब हाम्रो बुहारीले यति राम्रो दाइजो ल्याइ भनेर बखान काट्दै कोही हिँडेको छ? कोही सासु छ? छैन, कोही पनि छैन। त्यो भावनाले दिएर खुसी त कोही हुँदो रहेछ। अब के गर्नु, भर्खर गएका हुन्छन्, घरमा बाबुआमा सबै छोडेर गएका हुन्छन्, मेरो घरतिर मलाई यसो भने भने भन्ने भने बल्ल खाइस् भन्छ, बल्ल खाइस् भन्छन् सबैले। ए हुन तल पैसाले कुदकुत्याएको आफैले मन पराइथिनस् भन्छन्। अब घर कसलाई भन्नु, घर भन्नु छैन। अब श्रीमानलाई भनौँ, श्रीमानले उही आमाको कुरो सुन्ने, भर्खर गएकी बुढीको कुरो सुन्दैन, होइन? उस्तै गरी अहिलेको लभ परेछ भने चाहिँ प्रेम बसेछ भने झन् अहिले पहिल्यै केटोले केटीलाई टेर्दै टेर्दैन, टेर्दै टेर्दैन। आउँदाको अर्को दिनबाट बुढो चाहिँ बस्ने, बुढोले चाहिँ बुढीलाई खुट्टा तेल लाउन सुरु गर्यो भइहाल्यो। हरि शरणम। त्यस्तो पो छ त नि पहिल्यै है। जय बोलो श्यामसुन्दर भगवानको, आनन्दकन्द भगवानको। अनि सासूले बुहारीलाई अति अपमान गर्न थाल्नुभयो। थोरैको सहन यो त नि, धेरै सहन सकिन्न नि। धेरै गर्न थालिसके पछाडि सासूलाई अति नै रिस उठेछ सासूप्रति बुहारीलाई। अब यो संसारमा के नै होला कसो होला, पख तिमी कति न बाँचौली र तिम्रो सेकापछि त मै हुँ भनेर पहिले त सहेर बसी पर 2-4 वर्ष। अब जब 3-4 वर्ष भयो यो बुढी कहिले मर्दैन भने यस्तै भइसकिन। अब काल कुरेर बस्न पनि भएन। अब बुढोलाई भनौँ, बुढोले फेरि माया गरे जस्तै पनि गर्छ। अब के गर्नु, घरमा सासू चाहिँ आफ्नै भइदिन् भने चाहिँ बडो गाह्रो हुने। अनि अति भइसके पछाडि सहँदा सहँदा 4-5 वर्ष 6 वर्ष बित्न लागिसक्यो। अनि माइतमा गएर धुरु धुरु रोइछन् बाउसित। ए बा भन्दा हजुर छोरी के भयो भन बा, एउटा चिन्ता लाग्यो नि बा, यो मेरी सासू साह्रै अलक्षिणी, अब मलाई तपाईँले एउटा ज्योतिष सिकाउनुहोस् कि म मर्छु कि नि सासू मर्छु, दुईटामा एउटा मर्नुपर्छ। तपाईँसँग मैले अनुमति लिन आएको कि त्यो घरमा म मर्छु कि सासू मर्छु भन्ने बेलामा के यस्तो कुरा गर्छु, ए छोरी नगर बा त्यस्तो गर्नु, आमा जस्तै त हुन् सासू भन्दा, व्यवहार देखाउनु पर्दैन, म मान्छे होइन, म के अरे पानीले मुछेको पिठो भएको छु, यताबाट च्याउँदा च्याउँदा पनि यता सरेर बस्ने, यताबाट धकेलिनु भने पनि उता बसेर बस्ने, कति सधैँभरि त्यो म जातिभित्ती नरम भइरहने हो भनेर भन्दा हैरान, त्यति हुँदै भएन। जाऊ बा एकपटक सासूसँग के गर त भन्दा मिलेर बस, त्यो भइन्छ भने मैले बुद्धि सिकाउँला भनेर भनेछन्। फेरि गइसकेपछि सासूसँग मिल्न खोजिन्, ए बुहारी यसो पकाइस्, यस्तो अलक्षिणी यसरी पकाएर हुन्छ, यति नमिठो पकाउने नुन तरकारी जान्न सकिन्न, के सिकाए त्यो संस्कार माइतीमा। अब भट्टा भट्ट अब 7-8 वर्ष भइसक्यो बुहारीलाई केही न केही सानो न्यु पाएर गाली गर्न थाले। गर्दा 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 साह्रै चिन्ता आइलाग्यो। चिन्ता आइलागिसके पछाडि केही पनि भएन। अरू फेरि महिना 2 महिना घरमा बसिसकेपछि फेरि माइत गर्ने, ए बा भन्छन्, फेरि हजुर छोरी भन त बा के हो, सक्दिनँ के म सक्दै सक्दिनँ, यो त अन्तिमचोटि भने अब तिम्रो मुख देखाउन नि आउन्न, म मर्दैछु, के गरौँ त मैले भन भन्दा यो मेरी सासू मर्नु पर्यो भन्छ। त्यसो भए एउटा बुद्धि लगाइदिन्छु, हुन्छ त्यही गरौँ, भन्नुहोस् त के बुद्धि लगाइदिउँ भन्दा एउटा अति राम्रो बुद्धि छ, तिमीले डाइरेक्ट विष खुवाएर मार्यौ भने चाहिँ पोस्टमार्टम गर्दा विष खुवाएको भनेर देखिन्छ, देखिन्छ देखिन्न, तिमी फेरि जेलमा जान्छौ, जिन्दगीभरि सासूलाई मारेकी भनेर तिम्रो बदनाम। मैले एउटा बुद्धि लगाइदिन्छु, एउटा यस्तो औषधि बनाउँछु, त्यो औषधि तिमीले 1 वर्षसम्म खुवाइरहनु, 1 वर्षसम्म अति राम्ररी खुवाइरहनु औषधि। त्यो औषधि बिहान र बेलुका ट्याक्क दालमा राखेर नभए सुत्ने बेलामा, हरेक दिन बेलुका सुत्ने बेलामा खुवाउनु, खानामा पर्दैन, बेलुका सुत्ने बेलामा खुवाउनु। हस्, त्यति भनिसके पछाडि ल औषधि बनाउनुहोस् भनेर 2-4 दिन माइतमा बसी बाउलाई औषधि बनाउन पठाए। ल यो हो भनेर डब्बामा साना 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 गोली बनाएर बाउ चाहिँले दिए। 1 वर्ष 365वटा गोली छन्, 1 वर्षसम्म खुवायो भने तिम्रो सासू आनन्दले त्यसको अर्को क्षणबाट मर्छिन्। तिमीले मार्यौ भन्ने पनि थाहा हुन्न, पोस्टमार्टम गर्दा पनि थाहा हुन्न। अब त खुसी छौ, म साह्रै खुसी छु भन्न थालिन्। तर के गर त भन्दा तिमी घरमा गइसके पछाडि यो सासूलाई यति धेरै राम्रो व्यवहार गर कि, यति धेरै माया गर कि कसैले पनि यसले मारिदिई भन्ने शङ्कै नगरोस्, सधैँभरि मिलेर बस। बिहान उठिसकेपछि सासूलाई तातो पानी नदिएर आफूले नखानु कहिले पनि। सासू हिँड्ने बेलामा आमा कता जान लाउनु भयो भन्नु, कहिले पनि हेर्ने बेलामा ठाडा यस्तो गरेर आँखाले नहेर्नु, नम्र भएर हेर्नु। सासूले हेर्न थालेन भने पनि त्यसो गर्नु। कहिले पनि सासूलाई काम नगराउनु, आफै गर्न खोजिन् भने ठिकै छ, यसो गर्नुहोस् भनेर नभन्नु। सासूले गर्नु हुन्छ आमा गर्दैछु भन्नु, कहिले पनि अह भो नै हुँदैन सक्दिनँ जस्ता शब्द नबोल्नु। त्यति मात्रै हो र खाना पकाउने बेला पनि सासूलाई राम्रो होस् भन्दै पकाउनु, पकाउने बेला पनि यिनी सासूलाई राम्रो होस् भन्दै भन्दै पकाउनु, नभए अर्कोले सुन्छ कहिले तिम्रो मनभित्रैबाट पछि तिमीलाई पनि मान्छेले चेक गर्छन् नि डक्टरहरूले त, कस्तो कल्पना गरेकी थिए, सासूप्रति नराम्रो चिन्तन गरेकी थिए कि भन्छन्। त्यो भएको हुनाले सासूलाई राम्रो चिन्तन गरिरहनु, सधैँभरि राम्रो दृष्टिले हेर्नु। हेर्दै गइसके पछाडि आफन्तहरू दाजुभाइहरू सबैले पनि यसले मारेकी हो भन्ने थाहा पाउँदैनन्, ढुक्क हो तिनीहरू। भन्नुभएछ ओहो हो त नि, ल हुन्छ, त्यसो भएपछि लौ जान पर्यो। अनि गइन् त्यहाँबाट बट्टा लिएर, बट्टा लिएर गएर दराजमा भित्र सुन राख्ने औँठी राख्ने कुनै के भित्र खोपामा बट्टा लुकाइन्। लुकाइसकेपछि अब माइतबाट आएपछि सधैँभरि बुहारी आएर लुचुक्क परेर कोठातिर जान्थे। आज त सासु आमा दर्शन भन्दै खुट्टा ढोक्छे है, माया गर्नु भनेर बाले सिकाउनु भएको छ। अब अति धेरै माया गरेको देखिसके पछाडि आज आई दर्शन गरी भाग्यमानी भएस् भन्नु पर्यो। अनि आमा केही खानुहुन्छ कसो गर्नुहुन्छ कि भनेर पानी के के ल्याउने कसो ल्याउने घरमा बसेको आजबाट परिणत भएकी छ बुहारी। अब बेलुका भयो, बिहानको खाना खानुभयो, खाना खाइसके पछाडि बेलुकाको खाना खाने बेलामा त्यो ट्याक्क लाएर के गरिछन् त भन्दा दुधमा त्यो ट्याब्लेट घोलिन्। घोलिसकेपछि आमा यो खानुहोस् भनेर आमालाई बेलुका सुत्ने बेलामा दुधमा बेसार राखेर खाना दिएर खुट्टा मालिस गरेर बल्ल कोठामा गएर सुतिछन्। पर्दैन बा आज त्यस्तो केही भएको छैन। होइन आमा अब त्यसो नगर्नु, मलाई बाबाले भन्नुभएको भनिछ फेरि है, मलाई बाबाले भन्नुभएको भनेर भनिछ। गर्दा गर्दा भोलिबाट विद्यालय जानु पर्दैन, योले क्याम्पस पढ्नु पर्दैन भने कि सासू चाहिँले होइन बुहारी पढ्न जाऊ बाबा, तिमीले पढिनौ भने पछाडि मेरो छोरो यस्तो अज्ञानी यावा भन्ने हुन्छ, तिमीलाई अरूले अपमान गर्छन्, म त मरिहालौँ ल भनेर भोलिबाट बुहारीलाई क्याम्पसमा लगेर भर्ना गरिछन् सासूले। अनि सधैँभरि बिहान उठेर पकाएर आमा हजुरलाई मैले नखुवाइकन जान्न भनेर पकाएर खुवाएर जाने गरेकी बुहारी ठिक्क पारेर आमालाई खानुहोस् भनेको। अनि अब भोलि चाहिँ के गरिछन् त भन्दा हप्ता दिन बित्यो, गर्दा गर्दै 2 महिना बित्यो। सासू चाहिँले के गरिन्, चिन्ता नगर मेरी बुहारी, अब तिमी पढ्ने हो, तिमी पनि मेरी छोरी जस्तै हौ भनेर जाऊ तिमी क्याम्पस पढेको अर्थात् विद्यालयमा पढेको गृह कार्यहरू हुन्छन् तिनी गर, म गर्छु भनेर सासूले आफै सघाउन थालेछन्। बुहारीलाई पढ्नको लागि प्रेरित गर्दै गइन्। तैपनि बुहारीले हरेक दिन हरेक दिन के गरेकी छिन्, एउटा ट्याब्लेट त्यो घोल्दै खुवाउँदै गरेकी छिन् सासूलाई। त्यसै गरेर आज सधैँभरि भाँडा मजाउने सासूले आज विद्यालयबाट आएकी सबै भाँडा माझेर चिटिक्क पारेर त्यो भान्सा त लोटाएर आनन्द बनाएकी छन् है। बुहारी चाहिँ छक्क परी आमाले के गरिछन् आज यसो, ए बुहारी तिमीलाई गाह्रो हुन्छ बाबा, त्यसो गर्नु हुँदैन, ठिकै छ तिमीले यसो गर म उसो गर्छु। गर्दा गर्दै भोलि बुहारीले भाँडा माझ्न थाली। बुहारीले लुडोले भाँडा माझिराखेपछि सासूले पखाल्दैछिन् भाँडा। छोरो चाहिँ अचम्म पर्यो, अब जागिरबाट आउने बेला यस्तो यिनी सासु बुहारी कति मिलेका है, अचम्मै परेको छ छोरो पनि। अब गर्दा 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 समय समय बित्दै बित्दै गयो। अनि फेरि माइत गइछन्, बिचमा माइत गइछन्। एकै दिन म बाबालाई भेटेर आउँछु है भनेर 4-5 महिना बितिसकेपछि गइछन्। गइसके पछाडि बाबा भन्दा हजुर मैले औषधि खुवाइराखेको छु छोरी भन्दा खुवाइराखेकी छु। सासूले केही गर्नुभएको छ, राम्रो गरिरहनु भएको छ, ठिकै छ भनेर भनिछ है। त्यो सासूले नराम्रो गरिन् भनिने फेरि गएको बेलामा कहिले मर्ने हुन् ढिला भयो भनेर भन्छ कि छोरीले भनेको भनिने है, ठिक छ भन्दा राम्रो छ भनिछ। ए ल ठिक छ, फेरि फर्केर आयो। अब सासूसँग त्यही राम्रो व्यवहार आनन्दताको साथमा चल्दै चल्दै गयो। अब गर्दै गर्दै जाँदा वर्ष दिन बित्न लाग्यो। बुहारीले कलेजमा राम्रो नम्बर ल्याएर पास भई।
बुहारी पास भई भनिसकेपछि सासु आमा खुसीले बुरुङ बुरुङ उफ्रिछन्। ए बुहारी चिन्ता नगर बाबा, चिन्ता नगर, म छु भन्दै रहेछन्। गर्दा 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 सासूले त्यति बुहारीको ख्याल गर्ने, बुहारीले सासूको ख्याल गर्ने, एक अर्कामा अति घनिष्ठ माया हुन थालेछ, अति घनिष्ठ माया। अब वर्ष दिन पुग्न थाल्यो, एक महिना मात्र बाँकी छ। अब सासू मर्नेवाला छिन्, बाउले औषधि दिएका छन्, उसले खुवाइराखेकी छ हरेक दिन। बेलुका खुट्टा मालिस गरेर सासूलाई औषधि खुवाएर बल्ल आफू सुत्न जान्छ। अनि अब एक महिना बाँकी छ भन्ने बेलामा हतारिँदै हतारिँदै माइतमा गएर बाबासित ए बा ए बा भन्छ, हतारले होइन मरिसकिन् सम्झिने भन्छन्। कहाँ मर्नु, हैरान भयो बाबा, हैरान भयो। सासु आमा त मेरो आमाभन्दा पनि बढी माया गरेर यस्तो छ, मैले मेरी सासु आमा मरेको देख्न चाहन्न, तुरुन्तै कसरी हुन्छ यो नमर्ने औषधि दिनुहोस्, हैरान भयो हैरान भयो भनेर नमर्ने औषधि मागिन् है। नमर्ने औषधि माग्न थालेछन्। बर्बाद भयो, म त साह्रै पीडामा छु, साह्रै पीडामा छु बाबा, मलाई सासु आमालाई त्यो निको हुने औषधि दिनु। सासु आमा मरेपछि त कसलाई भेट्नु, आ साथी जस्ती छिन् सासु आमा, मैले यसो लाउँदा उसो लाउँदा सधैँभरि छोरी जस्तो गर्छिन्, अरू त अरू कोही मान्छे आएर खाना दिए भने पनि बुहारी आएर खाने भनेर राख्छिन्, आजकल त कति माया गर्छिन्, कति माया गर्छिन् भन्छन् है। बाबा चाहिँ मक्ख। त्यति गरिसके पछाडि अचम्मै भयो, अझै त्यसो अहिले त्यही लैजान्छु त अर्को औषधि लैजान्छु भन्दा अँ लान्छु, अब मेरी सासूलाई मैले मार्नु छैन, जति तडपाउँछिन् भने पनि मैले अह सहेर बस्छु, मेरो सासूलाई मार्न पर्दैन, बा तुरुन्तै त्यो औषधि दिनुहोस् के मेरी सासू मरिन् भने बर्बाद हुन्छ भन्छ। रोएको रहेछ छोरी गएर। अनि बा चाहिँले छोरीलाई फेरि गला हाल्दै भन्नुभएछ, छोरी तिमी यस्तै छेउ भन्ने मलाई थाहा थियो, तिमी घरमा पनि जिद्दी थियौ, सहनुपर्छ। समाज भनेको के हो त भन्दा ऐना हो, घर भनेको पनि ऐना हो, सम्बन्ध भनेका पनि ऐना हुन्। तिमी जसरी हेर्छौ, रिसाएर हेर्छौ भने त्यो ऐनाको तिम्रो दृश्यले तिमीलाई पनि रिसाएर हेर्छ। तिमी राम्ररी हेऱ्यौ भने त्यो दृश्यले पनि तिमीलाई राम्ररी हेरेको हुन्छ, त्यो छायाचित्र, त्यो दर्पणको छायाचित्रले तिमीलाई पनि त्यस्तै हेर्छ। त्यो भएको हुनाले तिमी घर, समाज, व्यवहार सम्पूर्ण कुरामा तिमी जसो व्यवहार गर्यौ त्यस्तै व्यवहार प्रतिफल पाउँछौ। तिमीलाई थाहा छैन बुहारी, त्यो सासू सम्धिनी बुढी हुनुभएको छ, उहाँलाई ग्यास्ट्रिक छ, मैले त त्यसमा के गरेको थिएँ त भन्दा त्यो ट्याब्लेटहरूमा खाना पचाउने साधारण थोरै धुलो मिसाएर आयुर्वेदिक औषधि बनाएर दिएको थिएँ। त्यो मर्ने औषधि थिएन छोरी, मैले तिम्रो सासूलाई मार्ने होइन, तिमीलाई उनलाई हजम होस् भनेर, हजम भने बुझ्छन् बुझ्दैनन्, हजम भने पचोस् भनेर के है, त्यो भनेर मैले त्यसरी दबाई बनाएर दिएको थिएँ। तिम्री सासू र तिमी मिल्यौ त नि, मिल्यौ मिलेनौ, अब तिमीले मार्न खोज्दिन भन्यौ, तिम्रो सम्बन्ध यसरी मिलाएँ, ल राम्रो छ, ल जाऊ, तिम्री सासू मर्दिनन्, त्यो त्यस्तो हो भनेर भनिदिइसके पछाडि खुसी भएर गएर घर परिवार राम्ररी मिल्दै मिल्दै बसे। उता छोरो आएको छ, छोरो त्यतै खुसी, सासू त्यसै खुसी, बुहारी त्यसै खुसी। त्यो भएको हुनाले के गर्नु त भन्दा छोराछोरीले भने भन्दैमा के गर्नु भन्दा दुर्वचन नलाउनु, उनीहरूले भने भन्दैमा नराम्रो संस्कृति नराम्रो सभ्यतातर्फ नलाग्नु कहिले पनि। आफूले कसरी हुन्छ बिग्रिएका सम्बन्धलाई राम्रो बनाउनतर्फ लाग्नु। छोरा बुहारी झै झगडा गरेका छन् भने पनि बुहारी पनि अन्तैबाट आयो कि हो, छोरो पनि अन्तैबाट आयो कि हो भन्दा दुईजनासँग छुट्टा छुट्टै बसेर ए बुहारी यसो नगर बाबा, ए छोरो तिमी यसो नगर बाबा, मिल्नुपर्छ भनेर बुहारी र छोरोलाई मिलाउनु। बुहारीको चरित्र नराम्रो भएको आफूले थाहा पाइसकेपछि ए मेरी बुहारी तिम्रो नराम्रो चरित्र सम्बन्धी मैले सुनेको कुरा यस्तो हो होइन थाहा छैन, गर्यो भने पनि अब नगर है बाबा बुहारी, यसो गर्नु हुँदैन नि, यसो नगर है, तिमी त छोरी जस्तै हौ, मेरो पनि त इज्जत छ भन्नु। ए तैँले यसो गर्ने फलाना घर आएर मेरो कुलको इज्जत छैन भनेर त्यसलाई त्यो नतर्साउनु। कहिले जानी जानी होइन नजानेर पनि गल्ती गरिन्छ, गरिन्न गल्ती हो कि होइन? अनि कसैले ज्वाइँले अर्को कहाँ ओहो फलानीलाई मन पराएछ तिम्रा ज्वाइँले अह भोलि डिभोर्स त्यसित बस्दिनँ भनेर छोरी माइत गएर बाउसित कराउनु लाग्यो भने के गर्नु? ए छोरी चिन्ता नगर बाबा, पुष्पम दृष्ट फलम दृष्ट दृष्ट यौसित यौवनम स्त्रीणी रत्ना निशन दृष्ट कव्यनश्चलतो मनः। फुल देख्दा फल देख्दा यौवनले भरिएकी स्त्री देख्दा कसको मन चञ्चल हुन्न र अलिअलि भयो होला ज्वाइँको, छोड्दैन बाबा छोड्दैन भइ त गयो। तैँले त झलमल अरूका त्यो अरूका श्रीमानहरू अर्थात् छोरा राम्रा मान्छे हिँड्यो भने कति राम्रो रहेछ भन्छस् त नि, चिन्ता नगर्न भइहाल्छ, म सम्झाउँछु ज्वाइँलाई भनेर। ए ज्वाइँ छोरीले यसो भन्दै साएर बेलाउन गरिदियो, अब नगरिदिनुहोस् न त्यस्तो भन्नु, सम्झाउन पो थाल्ने हो त। बिग्रिएका सम्बन्ध मिलाइदिनुपर्छ बुढाबुढी भइसके पछाडि। ए त्यही त्यो झिना मसिना दाउरो जस्तो गर्ने होइन। बुढाबुढीले सम्बन्ध, छोराबुहारीका सम्बन्ध मिसाउनु, सम्धिनी र आफ्नै छोरीका सम्बन्ध मिलाउनु, कहिले पनि वैरभाव नराख्नु, घर एउटै हो भन्ने भाव राख्नु है, त्यसो गर्ने। त्यसै गरेर यो चराचर जगत यत्तिकै छ, त्यो भएर मिलाउँदै मिलाउँदै लिएर जानु, कसैप्रति वैरभाव नराख्नु। वैरभाव राख्ने हो भने आफ्नो घमण्डसँग राख्नु, अह मैले घमण्ड गर्नु हुँदैन, मैले जस्तो व्यवहार गर्छु समाजले त्यस्तै गर्छ। कहिले कहिले लाग्छ आफूले राम्रो गर्दा पनि उसले उरुन्ठ्याउने गर्छ होइन, आफूले मायाले बोल्यो भने त्यसले प्रतिकारमा त्यो घृणा देखाइराख्यो। ए तँलाई त्यति माया गरिरहने मैले, तैँले म प्रति यति कुदृष्टि राख्ने, हेय दृष्टि राख्ने, तँलाई बेकुफ भन्ने हुन्छ भन्न सम्झनु। पहिलो समयमा कहिले भन्दा मैले कसैलाई यतै यसै गरेर दृष्टि राखेको थिएँ होला, उसले मलाई गरेको मायालाई मैले बुझ्न सकेको थिइनँ होला, उसलाई घृणा दृष्टिले देखेको थिएन होला, त्यो भएर यसले आज मलाई प्रतिकार गरेको हो। केही छैन, यो जहिले सकिन्छ त्यसलाई एक दिन पगाल्छु भनेर दुश्मनलाई पनि पगाल्न सक्नुपर्छ। मित्रसँग सबै मित्र हुन्छ, सबै मित्र हुन्छ, हुन्छ हुन्न? शत्रुसँग पनि मित्र बनिदिनुहोस् न, त्यसलाई राम्रो ज्ञान दिन सकिन्छ सकिँदैन। सधैँभरि तपाईँको कुभलो चिताउँछ भने पनि त्यसको भलो चिताउनुहोस्, सधैँ त्यसको भलो चिताइदिनुहोस्। किन उसको कुभलो चिताएर भन्दा भलो चिताएर फाइदा छ, हो कि होइन? ऐ बाउले सिका हुनु होइन। ए बुहारी खाना पकाउने बेला पनि भगवानको नाम लिनु, सासूको राम्रो चिताउँदै खाना पकाउनु है भनेर ससुराले माइतमा गएर बाउ चाहिने सिका हुनु होइन। हो, पकाएको भावमा पनि के हुन्छ त भन्दा पाच्य अर्थात् त्यो भगवानको तत्त्व छिरेको हुन्छ। खाना पकाउँदा होस्, कसरी लाउँदा होस्, जे गर्दा पनि, तरकारी केलाउँदा होस्, जे गर्दा पनि भगवानको नाम लिँदै गर्दै गयो भने भगवान प्रविष्ट हुनुहुन्छ। त्यो प्रसाद अत्यन्तै भगवानले खाने प्रसाद हुन्छ। चलाउने बेला पनि हरे राम हरे कृष्ण भन्नु, हरे राम हरे कृष्ण भन्नु है। भरे बेलुका गएर अब छोरीहरूले बुहारीहरूले त्यसै गर्न थाल्यो भने बाउलाई क्या भन्ने होला नि बुढाले है। अझ नि आज गएका एउटा बाहुना आएको थियो, तिनले बाउ लाउन सिकायो भन्नु, तर नछोड्नु है, नछोड्नु। त्यही भन्नु कि उतातिर मोबाइल राखेर टिकटकमा लाइभ बसेर तरकारी केलाएर बसिन्छ। ए त्यही पो हो रहेछ। ए पाइएछ संस्कार त है, सासु बुहारी दुइटै। ए ल जय होस्, जय बोलो श्यामसुन्दर भगवानको। जे हो त्यही हो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। जीवन चरित्र ऐना हो, ऐनाले जस्तो हेर्नुहुन्छ जस्तो गर्नुहुन्छ त्यस्तै प्रतिफल आउँछ। राम्रो गरौँ राम्रै हुन्छ, नराम्रो गरौँ नराम्रै हुन्छ। राम्रो गर्दा पनि नराम्रो भएछ भने मैले पहिले नराम्रो गरेको थिएँ, त्यसको प्रतिफल भोग्दैछु, अह राम्रो गर्न छोड्नुहुन्न भन्ने भाव मनमा राखिरहनु। जय बोलो श्यामसुन्दर भगवानको, आनन्दकन्द भगवान।